कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको करिब 900 बिघा जग्गा भारतीयले अतिक्रमण गरेर भोगचलन गरिरहेको पाइएको छ। बेलडाडी गाउँपालिका 5 को नजिकै पर्ने शुक्लाफाटा राष्ट्रिय निकुञ्जको क्षेत्र अधिकारभित्र पर्ने करिब 900 बिघा जग्गा भारतीयले अतिक्रमण गरी भोगचलन गर्दै आएको पाइएको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
3 पुसमा कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटा, जिल्लास्थित नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीका प्रमुख र शुक्लाफाटा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत मनोज शाह सहितले उक्त क्षेत्रमा स्थलगत निरीक्षण गरेका थिए। सो क्रममा निकुञ्जको स्वामित्वमा रहेको अन्दाजी 900 बिघा जग्गा वर्षौंदेखि भारतीय पक्षले भोगचलन गर्दै आएको पाइएको शुक्लाफाटा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत मनोज शाहले बताए।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
उनका अनुसार साबिकको 27 र 28 नम्बर पिलर अर्थात् हालको 787 र 88 नम्बर सीमा स्तम्भको बीचमा पर्ने निकुञ्ज क्षेत्रको जग्गा अतिक्रमण गरेर भारतीय पक्षले भोगचलन गर्दै आएका छन्। सोही क्षेत्रमा निकुञ्जको जग्गा अतिक्रमण गरेर खेतीपाती गरिरहेका दुई भारतीय नागरिकलाई पक्राउ गरेर मुद्दा समेत चलाइएको छ। उनीहरूमाथि जग्गा अतिक्रमण गरेको अभियोगमा मुद्दा चलाइएको राष्ट्रिय निकुञ्जले जनाएको छ। हाल दुवैजना अनुसन्धानका क्रममा शुक्लाफाटा राष्ट्रिय निकुञ्जको नियन्त्रणमै छन्।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।